आदरणीय दर्शकवृन्द नमस्ते। तपाईँ अहिले हेर्दै हुनुहुन्छ HD च्यानल 1। अहिले हामी यस्तो ठाउँमा आइपुगिसकेका छौँ जसले आफ्नो बलिदान दिएर आफूलाई राष्ट्रप्रति समर्पित गरेर आजको यो गणतन्त्र भएको देश स्थापित गर्न उहाँहरूले आफूलाई बलिदान दिनुभएको छ। आज सत्य साबित भएर आज हाम्रो प्रजातन्त्रको मुलुकमा, गणतन्त्रको मुलुकमा प्रवेश गरेका छौँ। बोर्डमा लेखिएअनुसार तपाईँलाई हार्दिक स्वागत गर्दछ भने जस्तै तपाईँहरूलाई पनि हामी HD च्यानल 1 को तर्फबाट हार्दिक स्वागत तथा अभिवादन गर्दछौँ। र HD च्यानल 1 लाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया HD च्यानल 1 लाई सब्सक्राइब गरी नजिकको बेल आइकन दबाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। अब तपाईँलाई हामी यसभित्रका कुराहरू, यहाँभित्र के छन् भन्ने कुराहरू तपाईँहरूलाई देखाउन गइरहेका छौँ। यो मैले योभन्दा अगाडि पनि एउटा भिडियो अपलोड गरिसकेको छु, तर पुनः हाम्रो एउटा यात्रा गर्ने क्रममा आज फेरि हामी यो शहीदहरूको शहादत प्राप्त भएको ठाउँमा आइपुग्ने अवसर मिल्यो। शुखानी शहीद शहादत स्थल माई नगरपालिका 4 इलाममा हामी आइपुगेका छौँ। बाटो नकाटिकन हामी यसभित्र पस्न सफल भएका छौँ र पसेका छौँ। र यसबाट जुन कुराहरू हामीले यहाँ भेटेका छौँ ती कुराहरूलाई जस्ताको तस्तै हामी तपाईँहरू समक्ष प्रस्तुत गर्नेछौँ। र तपाईँ अहिले हेर्दै हुनुहुन्छ HD च्यानल 1। आउनुहोस्, तपाईँहरूलाई म भित्र लिएर जानेछु, हाम्रो शहीदहरूको बारेमा केही जानकारी गराउनेछु। आदरणीय दर्शकवृन्द, पुनः तपाईँहरूलाई हामी सुखेनीको एउटा स्मरण यात्रा गराउँदैछौँ। योभन्दा पहिलेको भिडियोमा पनि हामीले प्रस्तुत गरिसकेको छ सुखेनीको यात्रालाई र HD च्यानल 1 मार्फत तपाईँहरूले अहिले पनि हेर्दै हुनुहुन्छ सुखेनीको यात्रा स्मरण भाग 2। आदरणीय दर्शकवृन्द, हामी शहीद स्थलमा प्रवेश गरिसकेका छौँ। पहिलेको भन्दा त धेरै नै धेरै नै धेरै नै व्यवस्थित भइसकेको छ र व्यवस्थित अझै हुँदै जाँदैछ। यो प्रशासन फाँटको लागि होला सायद। हामीले यो पहिलोचोटि हामी एउटा यहाँ अफिस देखिरहेका छौँ। यो शहीद स्मारक एउटा पार्कमा चाहिँ रहेको छ शुखानी। सबैलाई विदितै छ, सर्वविदितै छ। शुखानी भनिसकेपछि सायदै यो ठाउँको बारेमा जानकारी नराख्ने मान्छे कमै होला। तपाईँहरू यता हेर्न सक्नुहुनेछ, खोलाले घेरेको ठाउँ, जुन एउटा खोलाको एरियाले कभर गरेको छ यसलाई। अनि ठुला ठुला रुखहरू छन्, जङ्गलहरू छ, पहाडहरू छ, सानो पहाडहरू छ। यसै गरी यहाँ तपाईँहरू देख्न सक्नुहुनेछ एउटा सुकेको रुख, यसलाई पनि यो भित्रको सीमाभित्र चाहिँ एउटा संरक्षणको रूपमा राखिएको छ। माथि यसको काटिएको भए पनि यसलाई पनि एउटा यसभित्र संरक्षण गरिएको छ। सायद यसले पनि केही अर्थ बोकेको हुनुपर्छ मेरो विचारमा। त्यसै गरी हामी तपाईँहरूलाई यहाँका अन्य कुराहरू देखाउनेछौँ। सामान्यतया शनिबारको दिन छुट्टीको दिन अक्सर यहाँ पिकनिक खानेहरूको अलिक घुइँचो लाग्छ भन्ने कुराहरू मैले सुन्न पाए पनि शनिबारको दिन चाहिँ अलिकति बढी नै भिड हुने भनेको कुराहरू पाइए तापनि आजको दिन चाहिँ त्यति भन्नाले भिड त्यति छैन नै भनौँ। हाम्रो HD च्यानल 1 को ग्रुपहरू यहाँ आएको छ, तर त्यति खासै भिडहरू हामीले देखेका छैनौँ। र आदरणीय दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ HD च्यानल 1। बाँकी तपाईँहरूलाई म देखाउँदै लानेछु। अन्तिमसम्म यो भिडियो हेरेर सहयोग गर्नुहोला। धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईले यदि एचडी च्यानल 1 लाई सब्स्क्राइब गर्नुभएको छैन भने आफ्नो मोबाइल, ल्यापटप या कुनै पनि इलेक्ट्रोनिक डिभाइसमा गएर एचडी च्यानल 1 टाइप गरेर सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै नजिकको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला ताकि तपाईले सबैभन्दा छिटो एचडी च्यानल 1 ले अपलोड गरेको मेसेज पाउनुहुनेछ, नोटिफिकेसन पाउनुहुनेछ। धन्यवाद। आदरणीय दर्शकवृन्द, हामी कहाँ छौँ भन्ने कुरा त मैले प्रस्तुत गरिसकेको छु। हामी आज फेरि एउटा सुखेनीलाई स्मरण गर्नको लागि घुम्ने क्रममा हामी यहाँ आइपुगेका छौँ। दोस्रो कोसेलीको रूपमा तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ। सहादत हुनुभएका हाम्रा वीर शहीदहरूप्रति हाम्रो श्रद्धासुमन छ, एचडी च्यानल 1 को श्रद्धासुमन छ। साथै देशको लागि उहाँहरूले गर्नुभएको बलिदानी हामीले त्यसै खेर फ्याँक्न मिल्दैन र हामीले यसको लागि तन मन वचन जुट्नुपर्छ भन्ने कुरा त हामी सबैलाई सर्वविदितै छ। अहिले तपाईँहरूलाई हामी देखाइरहेका छौँ यतापट्टिको सिनमा यो सुखेनीकै भित्र पर्छ। यो पनि त्यहाँ माछाहरू हामीले देखिरहेका छौँ। यहाँ पोखरी छ, हामीले अघि मैले प्रस्तुत गरिसकेको छौँ मूल गेट। त्यस पछाडि रेस्ट गर्नको लागि हामीलाई यहाँ एउटा टिनको छाप्रो देखिएको छ। यसरी घुमेको छ अलिकति। हामीले यहाँ पानी देखेको, त्यो पानीमा चाहिँ माछाहरू यहाँ तैरेको देखिन्छ। अलिकति टाढा भएकोले गर्दा क्लियर देख्न सकिएको छैन। जहाँ म उभिरहेको त्यहाँबाट तपाईँको एउटा भर्याङ बनाइएको छ। माथि उठेर म परसम्म भित्रसम्म जाने एउटा भर्याङ छ जुन शीतल छ। एउटा जङ्गलभित्र एउटा मनोरम दृश्यहरू हेर्नको लागि, अवलोकन गर्नको लागि बनाइएको एउटा भर्याङ छ। त्यसको साइडमा तलपट्टि पोखरीको माथिल्लोपट्टि एउटा तारजाली गरेर त्यसलाई चाहिँ एउटा संरक्षणको रूपमा राखिएको छ, संरक्षण गरिएको छ। तपाईँहरूले देखिराख्नु भएको छ भिडियो मार्फत। र अहिले खासै त्यत्रो ठुलो सुधारहरू केही नभए पनि सुधारका कामहरू यहाँ भइरहेको छ। योभन्दा धेरै पहिला खासै यस्तो स्थिति थिएन, यस्तो देखिएको थिएन। यो तार जालीहरू, यो बेरबारहरू त्यति मजाले क्लियर भएको थिएन। तपाईँहरूलाई सर्वविदितै छ, यो धेरै समय भएको छैन यहाँको निर्माण कार्यहरू। अब अहिले जुन देखिराखिएको छ त्यो साह्रै नै सराहनीय छ। एउटा शहीदको स्थल स्मारक। यतापट्टि हामी देखिरहेका छौँ, अघि मैले तपाईँलाई देखाएको छु शहीदहरूको स्तम्भ, जहाँ चाहिँ शहीदहरू देखिनु भएको छ। हाम्रो वीर शहीदहरू एउटा सानो युवा उमेरमै उहाँहरू सहादत हुनुभएको छ। उहाँहरूको डिटेल मैले तपाईँहरूलाई खिचेर पनि देखाएको छु। हेर्नुभयो भनेदेखि यसमा सबै कुराहरू तपाईँलाई मैले समेट्ने कोसिस गरेको छु। हुनसक्छ कतिपय कुराहरू भाषिक रूपमा, विषयगत रूपमा, शैलीगत रूपमा प्रस्तुत गर्दै जाँदा फेरि कमी कमजोरी भएका छन्, तर पक्कै पनि मैले भन्न खोजेको र देखाउन खोजेको कुराहरू तपाईँहरूले बुझिराख्नु भएको छ भन्ने मलाई विश्वास छ। र यो साइडमा पनि हामीहरू, यो साइडमा पनि सानो एउटा तारजाली गरे पनि त्यसको मुनितिरपट्टि एउटा पानीको क्यानल त्यहाँदेखि बनाइएको रहेछ। त्यहाँदेखि ठ्याक्कै खोलामा झारिएको छ। त्यो पानीलाई लगेर व्यवस्थित गरिएको छ, पछिलाई राम्रो होस् भन्नको लागि होला। यसरी नै म तपाईँलाई अब अर्को ठाउँतिर लिएर जाँदैछु। आदरणीय दर्शकवृन्द, तपाईँहरू अहिले हेरिराख्नु भएको छ एचडी च्यानल 1। शहीद पार्कभित्रै छौँ शुखानीमा। यो पाँचवटा हामी एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा हामीले जुन एउटा बल जस्तो देखिरहेको छौँ, सायद मेरो विचारमा त्यो सिम्बल त्यसैको सङ्केत होला। पाँचजना शहीदको एउटा सम्झनामा चाहिँ स्थापित यो एउटा स्तम्भ हो। अब हामी लगभग यहाँका सामग्रीहरूलाई, यहाँको जुन एउटा घटना विशेषमा तयार भएका चिजहरू छन्, सत्य यथार्थवादी कुराहरूलाई देखाइसकिसकेका छौँ। र हामी यस